जय श्रमिक, जय परिवर्तन सबैजनालाई। र आज हाम्रो दोस्रो दिनको पैदल यात्रा जुन चाहिँ लङभ्यू चलो अभियान छ, हिजो हामी दार्जिलिङदेखि 8 बजे दार्जिलिङ चौरस्तादेखि पैदल यात्रा है हिँड्दै हिँड्दै खरसाङ आइपुगेका थियौँ राति, र खरसाङमा होल्ड गरेर आज बिहानी पख यहाँ रेलवे स्टेसनदेखिको हामी यो स्ट्यान्डदेखिको पैदल यात्रा लङभ्यू चलो फेरि सुरु गर्न गइरहेका छौँ। र तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ, लङभ्यू चिया बगानमा जुन चाहिँ 250 रुपियाँ हाजिरा छ, गरिबी हाजिरा, यो गरिबी हाजिरामा पनि मालिक गोविन गर्गले 30 रुपियाँ काटेर 2013 देखिको अहिलेसम्म नबुझाएको पी ग्राच्युटी, एलटी, हर कुरोमा समस्या गरेर आज हाम्रा श्रमिक आमा बाबाहरू 95 डेजको भोक हडताल अहिले पनि लङभ्यूमा बसिरहनु भएको छ। त्यसैले हामीले एकबद्धता जनाउँदै, सोलिडारिटी जनाउँदै हामीले पैदल यात्रा सुरु गरेका हौँ। र साथै लङभ्यूका मालिक गोविन गर्ग जो अरेस्ट भइसकेका छन् है, 5 दिनको रिमान्डमा लिइसकेको छ। हिजो उहाँले बेल पाउनु भएन, उहाँलाई 5 दिनको रिमान्ड लागिसकेको छ। र हामी सरकारलाई पनि यही भन्न चाहन्छौँ कि उहाँहरूले गरेको इनिसिएटिभमा हामी खुसी छौँ, हामी धन्यवाद दिन चाहन्छौँ। तर गोविन गर्गलाई अरेस्ट भएको छ, तर गोविन गर्गको हामीलाई भरोसा छैन। हेर्नुहोस्, हामी बारम्बार भनिरहेको छौँ, हामी सरकार विरुद्ध होइन तर गोविन गर्ग विरुद्ध हौ। हामीलाई सरकारमाथि भरोसा छ तर गोविन गर्गमाथि भरोसा नभएको हो। किनभने यत्रो कतिपल्ट अग्रिमेन्ट गर्दा गर्दा, सब अग्रिमेन्ट फेल गर्दा गर्दा हाम्रो भरोसा राख्ने कुनै पनि माध्यम नराखेको कारणले गर्दा हामीलाई मालिकमाथि भरोसा छैन। र हामी सरकारलाई भन्न चाहन्छौँ, यो मालिकको गोजीबाट उसको सम्पत्ति बेचेर हुन्छ। किन भन्दा यो मालिकको 40 देखिको ज्यादा अरू पनि रियल इस्टेटको कम्पनीजहरू छ। हौ, त्यही कम्पनीहरू कुड्की गरेर भए पनि, अक्सन गरेर भए पनि हाम्रो श्रमिक आमा बाबाको कामको दाम, हाम्रो पाउनुपर्ने पिएफ बकाया राशि 12 करोड रुपियाँ, एलटी सबै गरेर 14 करोड रुपियाँ अप्रोक्सिमेटली पैसा चाहिँ झट्टै भन्दा झट्टै गोविन गर्गले हालेको हुनुपर्छ, नत्र भने हाम्रो आन्दोलन जारी नै रहनेछ भन्न चाहन्छु।
नमस्ते, म सुधा तामाङ। म रिङटङ चिया बगानका श्रमिकै हो। अन्त अब यसरी नै सबैजनाले अब श्रमिकको साथ दिएर श्रमिकहरू अगाडि बढ्नुपर्छ भनेर अब हामी बारम्बार भनेको भनेको छौँ। लङबीको अब अहिले यस्तो स्थितिमा पुगिसकेको छ। हाम्रो यो दार्जिलिङ चिया बगानको सबै चिया बगान राम्रो हुन्छ भनेर चाहिँ नचिताए पनि हुन्छ। अहिले चाहिँ प्राय प्राय चिया बगानमा यही हाम्रो पिएफको समस्या चलिरहेको छ, तर अब सबैजनाले आवाज उठाउनु सकिएको छैन। यसको लागि चाहिँ यसरी चुप बसेर हुँदैन। तपाईँहरू सबै आउनुहोस्, अघि आएर हाम्रो यो लङबी चिया बगानको चाहिँ एउटा लडाइँ, यो लङबीको लडाइँ हुँदैछ भनेर चाहिँ होइन, यो समस्त चिया बगानको लडाइँ हो भनेर सबै चिया बगानकोहरू एक भएर आइदिनुहोस्। हाम्रो चिया बगानको लागि अब अगाडि आइदिने अरू त अब कोही पनि छैन। हाम्रो अहिले यहाँ अब मिनिमम लागु हुनुपर्छ भनेको 11 वर्ष भइसक्यो, अहिलेसम्म पनि केही भएको छैन। हाम्रो यो दार्जिलिङमा पर्जापट्टा दिनुपर्छ भन्ने अब हाम्रो यो घरि 5 डेसिमल भन्छ, घरि के भन्छ। अब हाम्रो यो ठुलो ठुलो पुँजीपतिहरूलाई हाम्रो जग्गा जमिनहरू 30% दिने के दिने हौ त्यस्तोहरू अहिले अब त्यस्तो खालकोहरू चलिरहेको छ। यसैले गर्दाखेरि चाहिँ अब यहाँ अरू होइन, श्रमिकहरू उठेर श्रमिकहरूको हातमा हात साथमा साथ दिएर अघि बढेर चाहिँ आफ्नो यो दार्जिलिङको चिया बगानहरू सबै बचाउनुको लागि, आफ्नो यो दार्जिलिङ बचाउनुको लागि चाहिँ अब अरूबाट चाहिँ होइन, हामी श्रमिकहरू एक भएर अघि आउनुपर्छ। त्यसै कारणले म सबैजनालाई भन्छु, यो सबैले चाहिँ सोच्नुहोस्, यो लङबीको लडाइँ होइन, हामी समस्त चिया बगानको लडाइँ हो भनेर चाहिँ तपाईँहरूले सबैजनाले एकबद्धता जनाइदिनुहोस् भन्न चाहन्छु म।